सबैलाई नमन छ। यति राम्रो कार्यक्रममा म पनि सरिक हुन पाएँ, म पनि बाहिर थिएँ, लकिली पाएँ मैले। अब यो गाईको विषयमा त हेर्नुहोस्, अथवा अनलिमिटेड सम्भावना छ। म पनि त्यसको जानकार त होइन, मेरो विषय एन्टी एजिङ हो। म चाहिँ पहिला मेरो विषयमा म हजुरलाई भनिदिन्छु। म डक्टर उत्तम लामीछाने 32 वर्ष रिसर्च गरिरहेको छु। 32 वर्षमा के देखेँ भने नेपालमा पाउने संसारको राम्रो रत्न यहीँ रहेछ, संसारको राम्रो पानी यानि अमृत, वेदमा उल्लेख भएको अमृत पनि हामी कहाँ रहेछ र हामी कहाँ जडीबुटी यार्सागुम्बा भन्दा पनि धेरै माथिको, त्योभन्दा पनि 100 गुणा माथिको जडीबुटी नेपालमा छ। हामीसँग त्यसको वैज्ञानिक प्रुफ पनि छ र हामीले धेरै पोभर्टी ल्याब भन्छ अमेरिकाको सबभन्दा बेस्ट ल्याबमा चाहिँ एनालाइसिस गर्दाखेरि झन्डै झन्डै 5550वटा कम्पाउन्डहरू भेटिएको छ, जसले मृत्युलाई र अब जित्न त सक्दैन तर लम्ब्याउन सक्छ है। मृत्युलाई लम्ब्याउन सक्नेले मात्र रोगलाई जित्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। मेरो रिसर्चले पनि त्यही देखाउँछ। अब मैले लिएको चाहिँ आधार वेदलाई आधार लिएर गरेको हो, सायद वेदलाई लिएर गरेको भएको कारणले नै म सक्सेस भएको होला। अब म त्यो देखाउनु पनि चाहन्छु एउटा कसैले भाइले पठाइदिनु त्यो ब्यागमा मेरो एन्टी एजिङको पनि केही प्रडक्ट मैले बनाएर बेच्न थालेको छु, कसैले लिइदिन्छन् हजुरहरूले हेर्नु होला। अब सम्भावना मात्र होइन, कुरा मात्र होइन, काम पनि भइसकेको छ एक हिसाबमा होइन।
जानुपर्छ गएर जानेछ
अब एउटा नेपालीको प्रडक्टलाई आजको डेटमा कोरिया, आयरल्यान्ड, जापान, दुबई यस्तो देशले हामीलाई बल्क अर्डर दिएको छ। बल्क अर्डर ठुलो होइन हजुर, अर्डर त जसले जसलाई पनि दिन सक्छ कि, त्यसको गहिराइमा पुगेको छ। गहिराइमा नगइकन केही पनि हुँदैन हेर्नुहोस्। अब हुन त म अब रिसर्चर हो, मेरो त गहिराइ हुनैपर्छ होइन। अब मैले त्यतिकै दिन पनि मिल्दैन। यहाँहरूलाई के भन्न चाहन्छु भने अब यो गोरक्षे प्रणाली जुन यात्राले जुन काम गरिरहेछ, म पनि भ्याइ नभई भए पनि यसो यहाँ आएर किन टाइम दिन्छु भन्दाखेरि पुण्य लुट्नु खोजेँ मैले पनि बडा स्वार्थी छु हजुर। किनभने यो पुण्य राम्रो गरेर पायो भने पुण्य त म कहाँ आउँछ हेर्नुहोस् होइन, अटो आउँछ, फेरि गोरक्षे प्राणीले दिइरहनु पर्दैन। म देखाउँछु यहाँहरूलाई, गजबै छ। यस्तो प्याकमा आउँछ होइन। यो विदेशीले अब 250 डलरमा राम्रोसँग किन्छ। यो 250 डलरलाई यो यसरी खान पनि मिल्छ हेर्नुहोस् है। घाँटीमा तपाईँको इन्फेक्सन भयो, अब क्यान्सरै भएछ भने एकजना हामी कहाँ घाँटी क्यान्सरको कस्टमर आउनुभएको थियो यहाँ, उहाँको फोर्थ स्टेजको क्यान्सर, हुन त यसले मात्रै गएन, तमाम अरू कुरा पनि लगाउनु भयो उहाँले होइन। हामीलाई पनि 100 दिन त लाग्यो, तर 100 दिन लागे पनि रिजल्ट हामीले स्टार्टिङमै रिजल्ट दिन सकेको। उहाँले लाउँदा लाउँदै यसरी खानुभयो, खाएपछि के फिल गर्नु भने के हो, निल्न त सक्यो त, अहिले थुक निल्न पनि गाह्रो हुन्थ्यो, अनि अमृत निल्न त सकिँदो रहेछ। हेर्नुहोस् यहाँ, अरू निल्न नसक्दा पनि अमृत चाहिँ जाने रहेछ। अब गौर गरौँ है, यहाँहरूले पनि गौर गर्नुहोस्। अब यो विषय फेरि मैले गरेँ भन्न खोजेँ होइन, जसले गरे पनि हुन्छ, तर हाम्रो नेपाल चिनिनु पऱ्यो। सबैको ब्रान्ड छ आज, आयरल्यान्डको आफ्नै ब्रान्ड छ, कोरियाको आफ्नै ब्रान्ड छ, दुबईको आफ्नै ब्रान्ड छ, हाम्रो ब्रान्ड हुन कहिले नेपालको ब्रान्डै छैन कि। अब यो ब्रान्ड यसले गर्नु पर्ला, सायद यो गोरक्षेले गर्नु पर्ला जस्तो लाग्यो, अरूले गर्दैन, गफै गर्ने हुनु। अब यो गफ हामी पनि चेतना हामी पनि गुमिसक्यो है, विभिन्न हाम्रै पापले गुम्यो हेर्नुहोस्। अब यस्तो गुरु हुनुहुन्छ, सिद्ध गुरु यहाँ हुनुहुन्छ होइन, जीवित हुनुहुन्छ नि। हाम्रो गुरु पछि त महागुरु उहाँ हो नि। अब हामी उहाँसँग सिक्न खोज्दैनौँ, हामी आफूले आफूलाई बडा मान्छौँ। हामी त राम्रो कुरो गर्नुपर्ने हो कि। यो कुरा योगी नरनाथको कुरा चाहिँ म धेरै देश जान्छु, धेरै देशमा चाहिँ थाहा रहेछ माथिल्लो लेभलकोलाई। टोकियो युनिभर्सिटीको प्रोफेसरले भन्नुभयो कि तिमीहरूकोमा त महामानव जन्मिने ठाउँ, हामी कहाँ त अब यो आर्टिफिसियल के भन्छ भने एआई जान्ने मात्रै हो, एआईले सोधिँदैन कि, एआईले आउटपुट पनि दिँदैन। एउटा के भन्न चाहन्छु भने अब यो मैले 250मा बेचेको चिजलाई अब मेरो कस्टमरले के भनिदियो भने 250 होइन यसलाई 2500 गरौँ। सुन्नुहोस् यहाँ, जब जहाँ हान्दा त्यहीँ लाग्छ भने यसलाई 2500 किन नगर्ने, अब ग्राहकले त झन् घटाउनु पर्ने, झन् बढा किन भन्यो भन्दाखेरि यसको भ्यालु यसलाई रेस्पेक्ट गर्न खोज्यो अन्यथा नरहोस्। किनभने जबसम्म हामीले श्रद्धा गरेर लिँदैन तबसम्म काम पनि हुनेवाला छैन। जस्तो म यहाँ बाँडिदिन्छु भने अन्यथा नमान्नुहोस्, हामी के गर्छौँ भने कसै पब्लिकलाई लाओस् खाओस् भनेर भनिदिन्छौँ, दिन्छौँ, तर हामीले यो भाव राख्नु पऱ्यो कि कमसेकम त्यतिकै त बनाएको छैन नि, यो के हो कि जान्न खोज्नु पऱ्यो होइन। अब हामीको लिङ्क जहाँ पनि छ, आजको डेटमा जसलाई पनि सेल रिजेनेरेसन प्रब्लम छ, प्रब्लम नभएको कोही पनि छैन। मै आफै म वैज्ञानिक भइरहेको छु, मलाई पनि प्रब्लम हुन्छ, किन नहुने, ह्युमन बडी भएपछि प्रब्लम हुन्छ, तर प्रब्लम भए पनि सोल्युसन छ के। सोल्युसन भनेको यो हामी नेपालको अब गाई भनौँ होइन, गाँजामै सोल्युसन छ। गाँजाको सिबिडी म आफू पनि बनाउँछु, यो कुरा सरहरूले भनिदिनु होला, मैले सही कुरा भन्नु भएन। म एउटै कुराबाट के भन्न चाहन्छु भने जुन आशय छ गोरक्षे प्राणीको, त्यो आशयलाई तपाईँ हाम्रो अनुभवले अथवा हाम्रो नेटवर्कले कहीँ न कहीँ पिकअप गर्न सक्छ भनेर म यहाँ भोलन्ट्री गर्न आएको हजुर। अब यो भोलन्ट्री म अब कस्टली छु होइन, मलाई एक सेकेन्डमा पनि पैसा आउँछ। यहाँ कस त मैले लिएको छैन, लिन पनि लिँदिनँ मैले। तर के चाहन्छु भने पुण्य चाहियो मलाई। अब मेरो धन सम्पत्ति मैले।